पहिलो शमूएलको पुस्तक 13 अध्याय। साउल राजा हुँदा 30 वर्षका थिए। उनले इजरायलमा 42 वर्ष राज्य गरे। साउलले इजरायलका 3000 मानिसहरूलाई चुने। 2000 उनीसँग मिकमासमा र बेथेलको पहाडी देशमा थिए र 1000 जोनाथनसँग बेन्यामिनको गिबामा थिए। बाँकी मानिसहरूलाई चाहिँ उनले घरमा पठाइदिए। जोनाथनले गिबामा भएको पलिस्ती चौकीमाथि आक्रमण गरे र त्यसको खबर पलिस्तीहरूका बीचमा फैलियो। साउलले सबै हिब्रूहरूले सुनुन् भनेर देशको चारैतिर तुरही फुक्न लगाए। यसैले साउलले पलिस्ती चौकीमाथि आक्रमण गरेछन् र अब पलिस्तीहरूले इजरायललाई घृणा गर्छन् भनी सारा इजरायलीहरूले सुने। तब उनको आरानलाई सुनेर तिनीहरू गिलगालमा साउल कहाँ भेला भए। पलिस्तीहरू इजरायललाई आक्रमण गर्न जम्मा भए। उनीहरूसित 3000 रथ र 6000 रथ चालक तथा समुद्रको किनारका बालुवा जत्तिकै अनगन्ती पैदल सिपाहीहरू थिए। उनीहरूले उक्लेर बेत आवनको पूर्वतिर मिकमासमा छाउनी हाले। इजरायलीहरू घोर सङ्कटमा परे, किनभने तिनीहरू साह्रै पेलिए। यसैले तिनीहरू ओडार र झाडीहरूमा, चट्टानका बीचबीचमा र खाडलहरू र इनारहरूमा लुके। कोही हिब्रूहरू यर्दन नदी पार गरेर गाद र गिलादका जिल्लाहरूमा पनि भागे, तर साउल चाहिँ गिलगालमा नै बसिरहे र उनका पछि लागेका सबै मानिसहरू डरले काँप्न लागे। शमूएलले ठहराए अनुसार साउल 7 दिनसम्म पर्खिरहे, तर शमूएल गिलगालमा आएनन्। मानिसहरू साउलदेखि हट्न लागे। यसकारण उनले भने, होमबलि र मेलबलिहरू यहाँ म कहाँ ल्याऊ? तब उनले नै होमबलि चढाए। साउलले बलिदान चढाइसकेका मात्र थिए, तब शमूएल आइपुगे। साउल तिनलाई भेट गर्नलाई गए। शमूएलले भने, यो तपाईँले के गर्नुभयो? साउलले जवाफ दिए, मानिसहरू मबाट हटिरहेका मैले देखेँ र तपाईँले प्रतिज्ञा गर्नुभएको समयमा तपाईँ पनि आउनु भएन र पलिस्तीहरू मिकमासमा जम्मा हुँदै थिए। अनि मैले यही विचार गरेँ कि पलिस्तीहरू मेरो विरुद्धमा गिलगालमा आउनेछन् र मैले परमप्रभुका निगाहको निम्ति बिन्ती गरेको छैन। यसैले म आफैले यो होमबलि चढाउन बाध्य भएको अनुभव गरेँ। शमूएलले साउललाई भने, तपाईँले मूर्ख काम गर्नुभयो। परमप्रभु तपाईँका परमेश्वरले तपाईँलाई दिनुभएको आज्ञा तपाईँले पालन गर्नु भएन। यदि तपाईँले पालन गर्नुभएको भए त उहाँले तपाईँको राज्य इजरायलमाथि सधैँको निम्ति स्थिर गराउनुहुने थियो। तर अब तपाईँको राज्य निरन्तर रहने छैन। परमप्रभुले आफैले रुचाउनु भएको एकजना मानिस खोज्नु भएको छ र तिनलाई नै आफ्ना प्रजाका अगुवा हुनलाई नियुक्त गर्नुभएको छ, किनभने तपाईँले परमप्रभुको आज्ञा पालन गर्नु भएन। तब शमूएल उठे र गिलगाल छोडेर बेन्यामिनको गिबातिर गए। अनि साउलले आफूसित भएका मानिसहरूको गन्ती गरे। तिनीहरू प्राय 600 जति थिए। साउल, उनका छोरा जोनाथन र उनीहरूसँग भएका मानिसहरू बेन्यामिनको गिबामा रहे। पलिस्तीहरू चाहिँ मिकमासमा डेरा हालेर बसे। पलिस्तीहरूको छाउनीबाट लुट्नेहरूका 3 दल आए। एक दल सुवालको जिल्लामा भएको ओप्रातिर लाग्यो, अर्को दल बेत होरोनतिर लाग्यो अनि तेस्रो दल चाहिँ सबोइमको बेसी र उजाड स्थानको सामुका डाँडाहरूको श्रेणीतिर लाग्यो। त्यस बेला इजरायलभरि नै कुनै लोहार पाइँदैनथ्यो, किनभने पलिस्तीहरूले हिब्रूहरूलाई तरवार र भाला बनाउन नदिने निश्चय गरेका थिए। आआफ्नो फाली, कोदालो, बन्चरो र हँसिया पनि इजरायलीहरूले पलिस्तीहरू कहाँ उध्याउन जानु पर्थ्यो। एउटा फाली वा कोदालो उध्याउने दाम सेकेलको 2/3 र गोरु धपाउने अंकुशे मिलाउन र बन्चरो उध्याउनलाई सेकेलको 1/3 लाग्थ्यो। यसैले जब युद्ध सुरु भयो तब साउल र जोनाथनको पछि लाग्ने कुनै मानिसको पनि तरवार वा भाला थिएन। केवल साउल र जोनाथनसित मात्र हतियार थिए। त्यस बेला मिकमासको घाँटी रोक्नलाई पलिस्तीहरूको एक दल सिपाही निस्केर गएको थियो। पहिलो शमूएलको पुस्तक 14 अध्याय। एक दिन साउलका छोरा जोनाथनले आफ्ना हतियार बोक्ने जवान मानिसलाई भने, आओ हामी त्यो डाँडाको पल्लोपट्टि भएको पलिस्तीहरूको चौकीतिर जाउँ। तर तिनले यो कुरा आफ्ना पितालाई भनेनन्। त्यसबेला साउलले गिबाको छेउनेर मिग्रोनमा भएको अनारको बोटमुनि आफ्नो पाल हालेर बसेका थिए। उनीसँग प्राय 600 जना मानिसहरू थिए। तीमध्ये अहितूबका छोरा सिलोमा परमप्रभुका पुजारी एलीका छोरा पिनहासका छोरा इकाबोदको भाइ अहिया पनि थिए, जसले एपोद लगाएका थिए। जोनाथन गएका कसैलाई थाहा थिएन। घाटीको दुवैतिर जहाँबाट जोनाथन पलिस्तीहरूको चौकीमा जान चाहेका थिए त्यहाँ बोसेस र सेनेह नाउँ भएका दुई ठाडा पहरा थिए। तीमध्ये एउटा मिकमासतिर उत्तरमा र अर्को चाहिँ गेबातिर दक्षिणमा थियो। जोनाथनले आफ्ना हतियार बोक्नेलाई भने, आओ हामी ती खतना नभएकाहरूको चौकी हेर्न जाउँ, सायद परमप्रभुले हामीलाई मद्दत दिनुहुनेछ। हामीलाई बचाउनुदेखि कुनै कुराले उहाँलाई रोक्न सक्दैन, चाहे हामी धेरै हौँ चाहे थोरै। तिनका हतियार बोक्ने मानिसले जवाफ दियो, तपाईँलाई जे ठिक लाग्छ गर्नुहोस्, अघि बढ्नुहोस्। तपाईँ जे गर्नुहुन्छ म तन मनले तपाईँलाई साथ दिन्छु। जोनाथनले भने, आओ हामी नागेर पारिपट्टि जाउँ र उनीहरूले हामीलाई देखुन्। यदि हामी नआउन्जेल तिमीहरू त्यहीँ बसिरह भनी उनीहरूले भन्छन् भने हामी आफू बसेकै ठाउँमा बसिरहौँ र उनीहरू कहाँ नजाउँ। तर यदि उनीहरूले यहाँ हामी कहाँ उक्लेर आऊ भनेर भन्छन् भने हामी उक्लेर जाउँ, किनभने परमप्रभुले उनीहरूलाई हाम्रा हातमा सुम्पिदिनु भएको रहेछ भन्ने त्यो हाम्रा लागि एउटा चिन्ह हुनेछ। यसै कारण तिनीहरू पलिस्तीहरू कहाँ देखा परे अनि पलिस्तीहरूले भने, हेर त, हिब्रूहरू आफू लुकेका प्वालहरूबाट निस्कँदैछन्। उनीहरूले जोनाथन र तिनका हतियार बोक्ने मानिसलाई भने, यहाँ हामी कहाँ उक्लेर आऊ, हामी तिमीहरूलाई पाठ सिकाउनेछौँ। जोनाथनले आफ्ना हतियार बोक्नेलाई भने, मेरो पछि उक्लेर आऊ, परमप्रभुले उनीहरूलाई इजरायलको हातमा सुम्पिदिनु भएको रहेछ। तब जोनाथन चार हात खुट्टा टेक्दै माथि चढे अनि तिनका हतियार बोक्ने मानिस पनि तिनका पछि पछि लागे। ती पलिस्तीहरू जोनाथनको प्रहारमा ढले र तिनको पछि आउने हतियार बोक्नेले उनीहरूलाई खतम पार्यो। पहिलो आक्रमणमा 4 रोपनीको क्षेत्रमा जोनाथन र तिनका हतियार बोक्नेले उनीहरूका प्राय 20 जनालाई मारे। तब छाउनी र रणभूमिमा भएको जम्मै सेनामा आतंक छायो। चौकीमा र लुट्नेहरूका दलमा भएका मानिसहरू पनि भयभीत भए। जमिनै काँप्यो र उनीहरूमा आतंक बढ्यो। बेन्यामिनको गिबाको पहरामा बस्ने साउलका मानिसहरूले पलिस्तीको दललाई खलबलिएर जताततै कुदिरहेको देखे। तब साउलले को को छैनन् भनी जान्नलाई गन्ती लिए अनि जोनाथन र तिनका हतियार बोक्नेलाई हाजिर नभएका भेटाए। साउलले अहियालाई भने, परमेश्वरको सन्दुक यहाँ ल्याऊ। त्यस बेला त्यो इजरायलसँगै थियो। साउल पुजारीहरूसँग बोल्दै थिए। पलिस्तीहरूका छाउनीको खैलाबैला झन्झन बढ्न लाग्यो र उनले पुजारीलाई तिम्रो हात झिक भने। तब साउल र उनका सबै मानिसहरू रणभूमितिर लागे, जहाँ पलिस्तीहरू तितरबितर भएर आफू आफूमै लडाईँ गरिरहेका तिनीहरूले देखे। ती हिब्रूहरू जो त्यति बेलासम्म पलिस्तीहरूका अधीनमा भएका थिए र उनीहरूको छाउनीमा गएका पनि थिए, तिनीहरूले पलिस्तीहरूलाई छोडेर साउल र जोनाथनको साथमा भएका इजरायलीहरूसँग मिल्न आए। जब एफ्राइमको पहाडी देशमा लुकेका सबै इजरायलीहरूले पलिस्तीहरू भागेका खबर सुने, तब तिनीहरू पनि मिलेर पलिस्तीहरूलाई खुब खेद्न लागे। त्यस दिन परमप्रभुले इजरायललाई छुटकारा दिनुभयो र युद्ध बेत आवनको पारीसम्मै फिजियो। त्यस दिन इजरायलीहरू साह्रै थाकेका थिए, किनकि साउलले मानिसहरूलाई यी शब्दहरूद्वारा शपथ खान लाएका थिए, मैले मेरा शत्रुहरूलाई बदला लिई नसकुन्जेल जसले साँझ अघि केही खानेकुरो खाला त्यो मानिस श्रापित होस्। यसैले कसैले पनि केही खाएन। जम्मै मानिसहरू वनमा पुगे र त्यहाँ भुइँमा मह भेटाए। तर मानिसहरूले त्यहाँ मह चाकाबाट चुहिरहेको देखे तापनि शपथको कारण कसैले पनि मह छुँदै छोएन। तर आफ्ना पिताले मानिसहरूलाई शपथ खान लाएर एकदम मनाही गरेका जोनाथनले सुनेकै थिएनन्। तिनले आफ्नो हातमा भएको लट्ठी पसारेर त्यसको टुप्पाले चाकामा घोचे। तिनले आफ्नो मुखमा हात उठाए र तिनमा स्फूर्ति आयो। तर मानिसहरूमध्येको एकजनाले तिनलाई भन्यो, तपाईँका पिताले यसो गर्नलाई एकदम मनाही गर्नुभएको छ। उहाँले भन्नुभएको छ, आजको दिन खानेकुरो खाने मान्छे श्रापित होस्। यसैले मानिसहरू चाहिँ भोकले छटपटिसकेका छन्। जोनाथनले भने, मेरा पिताले देशको लागि हानि गर्नुभएको छ। हेर त, म यो मह चाखेर मात्र पनि कस्तो फुर्तिलो भएको छु। शत्रुहरूबाट लुटेको मालबाट आज मानिसहरूले खान पाएका भए झन कति राम्रो हुने थियो। अवश्य पलिस्तीहरूको पनि झन ठूलो संहार हुने थियो। त्यस दिन तिनीहरूले पलिस्तीहरूलाई मिकमासदेखि अय्यालोनसम्मै प्रहार गरे अनि मानिसहरू भोकले साह्रो शिथिल भए। तिनीहरू लुट्न पछि लागे र भेडा र गाईबस्तुहरू पक्रे अनि भुइँमा नै मारेर रगत समेत मासु खाए। मानिसहरूले मासु रगत समेत खाएर परमप्रभुको विरुद्धमा पाप गर्दैछन् भनी कसैले साउललाई भनिदियो। साउलले कराएर भने, तिमीहरूले आफ्नो विश्वास तोड्यौ, एउटा ठुलो ढुङ्गा पल्टाएर तुरुन्तै यहाँ ल्याऊ। उनले फेरि भने, मानिसहरूका माझमा गएर भन, तिमीहरूले आफ्ना गाईबस्तु र भेडा यहाँ ल्याऊ र मारेर खाऊ र यसरी तिमीहरूले मासु रगत समेत खाएर परमप्रभुको विरुद्धमा पाप नगर। यसकारण रात परेपछि हरेक मानिस आ आफ्नो गोरु धपाउँदै आयो र त्यो त्यहीँ नै मार्यो। तब साउलले परमप्रभुको निम्ति एउटा वेदी बनाए। त्यो चाहिँ परमप्रभुको निम्ति साउलले बनाएको पहिलो वेदी थियो। तब साउलले भने, हामीहरू तल गएर पलिस्तीहरूमाथि राति आक्रमण गरौँ र मिरमिरी उज्यालोसम्मै उनीहरूलाई लुटौँ। उनीहरूको एकैजना मानिसलाई पनि हामी बाँकी नराखौँ। मानिसहरूले जवाफ दिए, तपाईँलाई जे सबैभन्दा असल लाग्छ त्यही गर्नुहोस्। तर पुजारीले भने, हामी पहिले परमेश्वरसँग सल्लाह लिउँ। यसकारण साउलले परमप्रभुलाई सोधे, के म पलिस्तीहरूलाई खेदौँ? के तपाईँले उनीहरूलाई इजरायलको हातमा सुम्पिदिनुहुनेछ? तर त्यस दिन परमेश्वरले उनलाई केही जवाफ दिनु भएन। यसकारण उनले भने, सेनाका सबै नेताहरू अगाडि आओ र आज के पाप भएको छ भनी पत्ता लगाऊ। इजरायललाई उद्धार गर्नुहुने जीवित परमप्रभुको नाउँमा म भन्दछु कि मेरा छोरा जोनाथनमा नै त्यो लुकेको भए पनि तिनी मारिनेछन्। तर कसैले पनि उनलाई केही भनेनन्। तब साउलले इजरायलीहरूलाई भने, तिमीहरू सबै एकातिर बस अनि म र मेरा छोरा जोनाथन अर्कोतिर बस्नेछौँ। मानिसहरूले जवाफ दिए, तपाईँलाई जे सबभन्दा असल लाग्छ त्यही गर्नुहोस्। तब साउलले परमप्रभु इजरायलका परमेश्वरलाई यसो भनेर प्रार्थना गरे, आज तपाईँले आफ्नो दासलाई किन जवाफ दिनु भएन? यदि यो दोष म अथवा मेरो छोरा जोनाथनमा छ भने हे परमप्रभु इजरायलका परमेश्वर, चिट्ठामा त्यसको भाग उरीम परोस्। यदि यो दोष तपाईँको प्रजा इजरायलमा छ भने त्यसलाई तुम्मीम परोस्। जोनाथन र साउललाई चिट्ठाले अलग गर्यो र मानिसहरू चाहिँ छुटिए। तब साउलले भने, म र मेरा छोरा जोनाथनको बीचमा चिट्ठा हाल। अनि जोनाथन छानिए। तब साउलले जोनाथनलाई भने, तिमीले के गर्यौ मलाई भन। जोनाथनले भने, मैले मेरो लट्ठीको टुप्पाले अलिकता मह चाखेको मात्र हुँ, के अब म मर्नुपर्छ? साउलले भने, जोनाथन, तिमी मारिएनौ भने परमेश्वरले मसित योभन्दा कठोर व्यवहार गरून्। तर मानिसहरूले साउललाई भने, के जोनाथन मारिने? तिनै जोनाथन जसले इजरायलको निम्ति यस्तो ठूलो विजय प्राप्त गरेका छन्? यस्तो नहोस्। जीवित परमप्रभुको नाउँमा हामी भन्दछौँ कि तिनको एउटा केस पनि भुइँमा खस्न पाउने छैन, किनभने तिनले आज परमेश्वरको सहायताले काम गरेका छन्। यसरी मानिसहरूले जोनाथनलाई मुक्त गराए र तिनी मारिएनन्। यद्यपि साउलले पलिस्तीहरूलाई खेद्न छोडिदिए र उनीहरू आफ्नो देशमा गए। जब साउलले इजरायलमा आफ्नो सिंहासन स्थिर पारिसके तब उनले मोआबीहरू, अम्मोनीहरू, एदोमीहरू, सोबाका राजाहरू र पलिस्तीहरू आफ्ना चारैतिरका शत्रुहरूसित लडाईँ गरे। जहाँ जहाँ उनी गए त्यहाँ त्यहाँ उनले उनीहरूलाई शास्ति दिए। अमालेकीहरूलाई पनि उनले जिते अनि लुटपिट गर्नेहरूबाट इजरायलीहरूलाई मुक्त गराएर उनले ठूलो बहादुरी देखाए। साउलका छोराहरू जोनाथन, इश्वी र मल्कीसुआ थिए। उनकी जेठी छोरीको नाउँ मेराब र कान्छीको नाउँ मिकल थियो। उनकी पत्नी चाहिँ अहिमासकी छोरी अहिनोम थिइन् अनि उनका सेनापति तिनका काका नेरका छोरा अब्नेर थिए। साउलका पिता किस र अब्नेरका पिता नेर चाहिँ अबिएलका छोराहरू थिए। साउलको जीवन पर्यन्त पलिस्तीहरूसित घमासान भइरह्यो। उनले भेट्टाएको कुनै पनि बलियो वा वीर मानिसलाई साउलले आफ्नो काममा नियुक्त गरिहाल्थे।